छाडापन भएर, नेतृत्व पङ्क्ति नै छाडा भएर देशको बर्बादीतिर लगिसकेको र दिनदिनै आज भोलि पर्सि भन्ने विद्यार्थी नभएर अभिभावक सबै विदेशिनुपर्ने बाध्यता नेपालमा सिर्जना हुँदै आएकोले गर्दा।
को लागि गाह्रै छ त के गर्ने अब, त्यहाँ काम सधैँ पाइरहेछ त सधैँ काम पायो भने त अब काम त गाह्रो छ, तर त काम गर्नुपर्छ। त्यहाँ महिना महिनामा पैसा पनि पाउँछ, त्यही पैसा घरमा पेठाएर चामल भयो, दाल भयो, जे पनि भयो त्यो किनेर घरको फ्यामिलीहरू खान्छ, जिन्दगी त्यस्तै बिताउँछ। के गर्ने अब, नेपालमा पनि काम गऱ्यो भने त्यो बिल्डिङको काम गऱ्यो भने ठेकेदारहरू पैसा पनि दिँदैन, पुलिसमा कम्प्लेन गर्ने त्यो पनि केही गर्दैन। त्यही हो, यही दुःख छ के।
नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ न्युज नेपाल HD, म भावना राई। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ र यहाँ मोस्टली हेर्ने हो भने चाहिँ 90% मान्छेहरू चाहिँ रोजगारी खोज्नका लागि चाहिँ वैदेश यानि कि विदेश जानुभएको हुन्छ र नेपालमा रोजगारीको समस्या कतिसम्म छ भनेर हामीले यहाँ आइसकेपछि छर्लङ्गै देख्न सक्छौँ। र आज हामी यसै विषयमा केन्द्रित भएर यहाँ आउनुभएका जति पनि हुनुहुन्छ, जो आफ्नो फ्यामिली नै विदेशमा भएर जानुभएको हुन्छ र कति भने चाहिँ रोजगारीलाई नै टार्गेट गरेर जानुभएको हुन्छ, किनभने उहाँहरूको आफ्नो परिवार धान्नका लागि पनि उहाँलाई नेपाल बस्न र नेपालको कमाइले पुगिरहेको हुँदैन। यसै विषयमा केन्द्रित भएर आज हामी यहाँ जति पनि आउनुभएको छ स्थानीय बाहिर सबैजनाहरू, उहाँहरूसँग हामी केही प्रश्नहरू गर्नेछौँ र उहाँहरूको तर्क हामी लिनेछौँ।
नेपालमा भन्नुपर्दाखेरि तपाईँको रोजगारको लागि अहिले केही पनि छैन। वास्तवमा भन्नु नि हाम्रोमा केही फ्याक्ट्रीहरू पनि छैन। अब हामी खेती किसान गर्नुहुन्छ, खेती किसानबाट केही व्यवसाय पनि छैन बिक्री बिक्री गर्नलाई लागि। अब खेती गरेर मात्रै अब परिवार चल्दैन रहेछ। हाम्रो ढुवानी नभएपछि हाम्रो गाउँमा चाहिँ अब धेरै कुराहरू फलिन्छ, तपाईँको सागसब्जीहरू धेरै फलिन्छ, सबै कुराहरू कुहेर फाल्नुपर्ने अवस्था हुन्छ ढुवानी नभएको कारणले गर्दाखेरि। त्यही कारणले अब के भन्नुहुन्छ त अनि अब नेपालमा के रोजगार नभएपछि अब सबै युवाहरू अब विदेशतिर लाग्नु परेको छ कि छोराछोरी पढाउनै पर्यो होइन, हुर्काउनै पर्यो, खानु त खानै पर्यो। त्यही कारणले गर्दा अब सबै युवाहरू विदेशतिरै लागिरहेछ। अब के गर्ने, बाध्यताले लागिरहेछ। नेपाल सरकारले अब तपाईँको रोजगार दिलाउन सक्यो भने, यो फ्याक्ट्रीहरू होइन खोलाउन सक्यो भने, अब सबै कुरा गर्न सक्यो भने युवाहरू चाहिँ कमै जान्छ होला विदेशमा।
म चाहिँ आफै जानको लागि आएको हो। आफ्नै आज 7 बजेको फ्लाइट छ, त्यही भएर आफै आएको हो। नेपालबाट उता गएर छुट्टी आएको हो। अहिले बेला बेलामा जाँदै आउँदै गरिरहेको छु। म चाहिँ कामकै सिलसिलामा हो। मेन त हाम्रो यहाँ यो विकास नै नभएर हो भनौँ होइन, विकास त भइरहेको छ, तर पनि के छ भने अपर्च्युनिटीहरू छैनन् उचित तरिकाको। यहाँ हुनुपर्ने जुन छ नि, हामीलाई चाहिँ यो जीवनयापन गर्नको लागि चाहिँ पुग्ने खालको चाहिँ होइन नभएर नै हो, रोजगारी नभएर नै विदेशतिर गएको हो। सङ्ख्यामा केही हदसम्म त होला, पूर्ण रूपमा निर्मूलै भने चाहिँ हुँदैन, किनभने यो विकासको यो रोजगारीको सिलसिलामा धेरै समय लाग्न सक्छ होइन। अवसर अपर्च्युनिटीहरू आउनको लागि पुरै पुरै न्यून चाहिँ हुँदैन, तर केही रूपमा चाहिँ रोजगारीहरू सिर्जना हुँदै गयो भने चाहिँ केही रूपमा चाहिँ केही हदसम्म कम हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो देश चाहिँ एउटा कृषि प्रधान कृषिमूलक देश भएको कारणले गर्दा चाहिँ आन्तरिक उत्पादनलाई चाहिँ नै जोड दियो भने सरकारले चाहिँ अलिकति केही हदसम्म कम हुन्छ जस्तो लाग्छ। अब मेन त रोजगारी नै हो। अब विकास भएन जनशक्तिहरू यहाँ टिक्ने हुन्, रोजगारी छैन भने त यहाँ जीवनयापन गर्न सकिँदैन। त्यही हो, विकास गरेर चाहिँ अब रोजगारी सिर्जना गरिदियो भने चाहिँ जनशक्तिहरू यहीँ नै बस्छन् जस्तो मलाई लाग्छ।
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरको नाम?
मेरो रामप्रसाद गडतौला।
हजुर चाहिँ अहिले यहाँ इन्टरनेसनल एयरपोर्टमा हुनुहुन्छ, कसैलाई छोड्नलाई आउनु भएको कि हजुर आफै नै अब्रोड जान लाग्नु भएको?
हामी श्रीमान श्रीमती अमेरिका जाँदैछौँ। अमेरिकाको डालसका। 1.5 वर्ष भयो। मेरो दुई भाइ छोरा उहाँ बस्छन्, विद्यार्थी भिसामा गएको, पढ्दैछन्। छाडापन भएर, नेतृत्व पङ्क्ति नै छाडा भएर देशको बर्बादीतिर लगिसकेको र दिनदिनै आज भोलि पर्सि भन्ने विद्यार्थी नभएर अभिभावक सबै विदेशिनुपर्ने बाध्यता नेपालमा सिर्जना हुँदै आएकोले गर्दा।
नमस्कार, हजुरको नाम?
मेरो नाम राजा हुसेन अन्सारी हो।
हजुर चाहिँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ। हजुर आफै नै विदेश जान लाग्नु भएको हो कि कसैलाई आफन्तहरूलाई चाहिँ छोड्नका लागि हजुर यहाँ आउनु भएको हो?
छैन, म आफै आएको छु। त
हजुर कुन ठाउँबाट आउनु भएको होला?
म पर्सा जिल्ला हो, वीरगन्ज हो सहरको नाम, त्यही ठाउँबाट आउनुभएछ।
हजुर विदेशमा बस्न थाल्नु भएको चाहिँ कति समय भयो?
अघि त गएको थियो त 7 साल बसेर आएको, लकडाउनमा त्यहीँ थियो। तर फेरि आएर लकडाउन सकियो, एयरपोर्ट खुलेको थियो त म आएर 2 साल घरमा बसेको। फेरि 2022मा म गयो, 17 महिना बसेर फेरि फर्केर आएको, फेरि 2 महिना घरमा बसेर अब जान लागेको।
हजुर चाहिँ यसो हेर्ने हो भने लामो समयदेखि नै विदेश जाँदै आउँदै गर्नुभएको रहेछ। नेपाल छोडेर विदेश जानुपर्ने त्यस्तो मुख्य कारण चाहिँ के थियो होला?
के गर्ने अब, नेपालमा केही रोजगारै छैन, गरिब मान्छे के गर्छ फेरि, केही कम्पनीको सुविधा छैन, हामीहरूको सरकार केही सुविधा दिइरहेको छैन, के गर्ने त, विदेश त जानै पर्छ। नगए भने हाम्रो घरको छोराछोरी छ, बुढी छ, आमा छ, के खान्छ फेरि, त्यसको लागि त विदेश जानै पर्छ। अर्को कम्पनी, अर्को देशमा गएर अर्को कम्पनीमा काम गर्नुपर्छ, फेरि पैसा आउँछ, त्यहीबाट घर चल्छ, फ्यामिलीहरू खाना खान्छ, त्यही हो।
नेपालमा जति पनि अब रोजगारको सृजना भएको छ या भएको छैन त्यसको चाहिँ कमी भएर सबैजना अहिले युथहरू जो हुनुहुन्छ, युवाहरू, उहाँहरू चाहिँ विदेश जाने क्रम चाहिँ निरन्तर बढ्दै गएको छ। यसका लागि चाहिँ सरकारले रोजगारीको सृजना गर्नुपर्ने कतिको आवश्यक पर्छ जस्तो लाग्छ हजुरलाई?
अहिले सरकार केही सुविधा दिएको छैन, सुविधा भयो भने मान्छे कहाँ जान्थ्यो? अहिले मलेसियामा हामीहरूको बसिरहेको छु, यतिजना मान्छे भएछ, धेरैजना भएछ, त्यहाँ पनि कम्पनी सबै डाउनै डाउन भएछ। अहिले त्यहाँको पनि कलिङ बन्द भइसक्यो। अब अर्को देश पनि जाँदाखेरि 2 लाख, 3 लाख, 4 लाख माग गरिरहेको छ एजेन्टहरू, मेन पावरहरू। हामीहरू पनि यति पैसा तिरेर गएछ, तर सबैलाई थाहा छ सरकारलाई, सरकार केही हामीहरूलाई हेल्प गरिरहेको छैन, केही मद्दत गरिरहेको छैन। अब हामीहरू कसैसँग गएर सोध्ने नसोध्ने, हामीहरू आवाज उठायो भने अर्को मेन पावर भन्छ तँलाई म विदेशै पठाउँदैन, त्यसले पनि भनिदिन्छ त्यसले पनि पठाउँदैन विदेश, फेरि के गर्ने हामीहरू? सबैले थाहा छ केही गरिरहेको छैन मान्छेहरू, सरकारलाई पनि थाहा छ केही गरिरहेको छैन। अब के गर्ने, पैसा यति तिरेर त जानुपर्छ, आफ्नो जग्गा अर्को नाममा राखेर, त्यो ब्याङ्कबाट लोन लिएर, चाहे ब्याजमा पैसा लिएर मान्छे विदेश गइरहेछ 2 रुपियाँ कमाउनको लागि। यता बस्दाखेरि केही कामै छैन, के गर्ने फेरि, कहाँबाट पैसा ल्याउने चाहिँ हाम्रो घरको छोराछोरी राम्रोसँग बसेर खान्छ, चाहे आफ्नो केही पनि उपचार गराउँछ, केही सुविधा छैन।
विदेशमा चाहिँ हजुर अब मलेसिया भन्नुभयो, कतिको गाह्रो छ त्यहाँको अवस्था चाहिँ?
त्यहाँ त कामको लागि गाह्रै छ, त के गर्ने अब, त्यहाँ काम सधैँ पाइरहेछ, त सधैँ काम पायो भने त अब काम त गाह्रो छ, तर त काम गर्नुपर्छ। त्यहाँ महिना महिनामा पैसा पनि पाउँछ, त्यही पैसा घरमा पेठाएर चावल भयो, दाल भयो, जे पनि भयो त्यो किनेर घरको फ्यामिलीहरू खान्छ, जिन्दगी त्यस्तै बिताउँछ, के गर्ने अब। नेपालमा पनि काम गऱ्यो भने त्यो बिल्डिङको काम गऱ्यो भने ठेकेदारहरू पैसा पनि दिँदैन, पुलिसमा कम्प्लेन गर्ने त्यो पनि केही गर्दैन, त्यही हो, यही दुःख छ के।